Respected Principal Sir, Managing Director, distinguished guests, parents and students of your school. आज यस फेयरवेल कार्यक्रममा प्यारेन्ट्सको तर्फबाट मलाई अगाडि आएर बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र वास्तवमा मलाई आज के सम्झना भइरहेको छ भन्दा, यस फेयरवेल कार्यक्रममा आएर अगाडि बोल्दा म आफै स्कुलमा गएर स्कुल लाइफमा गएको जस्तो अनुभूति भइरहेको छ। वास्तवमा स्कुल लाइफ भनेको एकदम गोल्डन लाइफ हो। अब यो गोल्डन लाइफ चाहिँ एकचोटि गइसकेपछि फेरि त्यसलाई चाहिँ सम्झिने मात्रै हो। त्यसको चाहिँ हामीले सम्झेर अनि कति राम्रो लाइफ थियो त्यति स्कुल लाइफमा भनेर हामीले पछिसम्म पनि सम्झिरहेका हुन्छौँ। त्यो फिलिङ्स चाहिँ प्रत्येक व्यक्तिलाई भइरहेको हुन्छ। र युरो स्कुलको कुरा गर्दाखेरि युरो स्कुल भनेको एउटा ब्रान्ड नै हो। र मैले चाहिँ जब मेरो बच्चालाई क्लास 7देखि युरो स्कुलमा हालेँ, त्यतिखेर युरो स्कुललाई जस्तो पाएको थिएँ त्योभन्दा धेरै नै युरो स्कुल राम्रो रहेछ भन्ने कुरा पछि चाहिँ थाहा भयो। युरो स्कुलको जुन वातावरण, जुन टिचर्सहरूको बिहेभियर अनि त्यसपछि त्यहाँको इन्भाइरोमेन्ट, एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू, यी सबैले चाहिँ युरो स्कुल चाहिँ एकदम राम्रो छ भन्ने चाहिँ बाहिर फेरोमा चाहिँ एकदम यसको चाहिँ एकदम राम्रो मेसेज गएको छ। र वास्तवमा स्टुडेन्टलाई पढाउनु भनेको not a joke. वास्तवमा स्टुडेन्ट भनेको एउटा व्यक्ति भनेको एउटा विशाल पुस्तक हो, यदि तिमीले पढ्न जान्यौ भने भनेर एउटा विद्वानले भनेका थिए। वास्तवमा एउटा व्यक्ति विशाल पुस्तक हो, त्यसलाई हामीले चाहिँ पढ्न जान्यौँ भने त्यसबाट धेरै कुराहरू लिन सकिन्छ। एउटा बच्चा चाहिँ बच्चालाई बनाउनको लागि एउटा स्कुलले मात्रै गरेर हुँदैन, एउटा प्यारेन्ट्सले मात्रै गरेर हुँदैन र स्टुडेन्टले मात्रै गरेर हुँदैन। त्यसमा चाहिँ त्रिकोणात्मक सम्बन्ध हुनुपर्छ। सबै तिनै पक्षको चाहिँ तिनै पक्ष राम्रो तरिकाले मिल्यो भने मात्रै स्टुडेन्टको चाहिँ पढाइ चाहिँ राम्रो हुन्छ। त्यसले गर्दाखेरि युरो स्कुलमा चाहिँ प्यारेन्ट्सहरू अनि त्यसपछि शैक्षिक जुन म्यानेजमेन्ट टिम, स्कुलका टिचरहरू र त्यसपछि स्टुडेन्टहरू तिनटै पक्षको एकदम राम्रो त्रिकोणात्मक सम्बन्ध थियो। यसले गर्दाखेरि स्टुडेन्टहरू एकदम ह्याप्पी ह्याप्पी मुडमा चाहिँ क्लासहरू लिइरहेका थिए। र त्यो युरो स्कुलले गर्दाखेरि बच्चाहरू चाहिँ एक्सकर्सनमा, त्यसपछि विदेशसम्म पनि भ्रमणमा गए। यो चाहिँ एकदम राम्रो पक्ष हो। र युरो स्कुलको एउटा पक्ष चाहिँ मेरो के राम्रो लाग्यो भन्दा, जुन शनिबार शनिबार एक्जाम लिने जुन वातावरण गराएको थियो, त्यसले चाहिँ स्टुडेन्टलाई धेरै राम्रो गरायो। आगामी दिनहरूमा पनि यसलाई कन्टिन्युटी दियोस् भन्ने कामना गर्न चाहन्छु। पहिला चाहिँ स्टुडेन्टको बानी के हुन्छ भन्दा, एक्जाम आइसकेपछि मात्रै उनीहरूले पढ्ने, एक्जाम नआउँदाखेरि उनीहरू नपढ्ने खालको त्यस्तो किसिमको बानी हुन्छ। त्यसले गर्दाखेरि जति एक्जाम दिलाउन सक्यो भने स्टुडेन्टहरूलाई त्यति नै फाइदा हुन्छ। यसलाई चाहिँ कन्टिन्युटी दिनु होला। र युरो स्कुलमा जुन बस सेवाहरू अनि जुन प्रम्प्ट एक्सनहरू छ, त्यो एकदमै राम्रो छ। जस्तै अब एसईईमा पनि स्टुडेन्टहरूलाई अब एक्जाम सकिसकेपछि जुन घर पुर्याउने काम गर्नुभयो, यो एकदमै राम्रो छ। किन भन्दाखेरि अब आउने बित्तिकै अब गाडीमा त्यसपछि घर जाने, अनि स्टुडेन्टहरू फेरि उनीहरू घर गइसकेपछि पनि फ्रेन्डली तरिकाले पढ्न पाउने, त्यो पक्ष पनि एकदम राम्रो छ। र मैले त अब कक्षा 11 पनि त्यहीँ पढाउने, युरो स्कुलमा छ भने त्यहीँ पढाउने विचार गरेको थिएँ। फलस्वरूप यो वर्ष चाहिँ सरहरूले चाहिँ क्लास 11 राख्न सक्नु भएन। यसमा चाहिँ मलाई अलिकति थोरै मन कस्तो कस्तो भइरहेछ। मलाई चाहिँ मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको जस्तो भएको छ कि। आँखा छोपी नरौ भनी भन्नु परेको छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ। यो युरो स्कुल बच्चालाई पढाउँदाखेरि कस्तो भइरहेछ। त्यही भएर युरो स्कुलको मैले यो बखान गरेको होइन, म आफ्नै हृदयदेखि नै फिलिङ भएको हुनाले भनिरहेको हो। त्यसले गर्दाखेरि मैले के भन्न चाहन्छु भन्दा, अहिले कक्षा 10मा पढ्ने, अहिले एसईई दिने भाइ बहिनीहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र कक्षा 9मा जुन अहिले फेयरवेल कार्यक्रम दिनुभएको छ, उहाँहरूको पनि अब क्लास 10मा गएदेखि नै सुरुदेखि नै एकदम राम्रो तरिकाले पढ्नुहोला र सुरुदेखि नै पढ्यो भने पछि चाहिँ गाह्रो हुँदैन। र अब हामी यो फेयरवेल कार्यक्रममा मलाई बोल्न दिनुभएकोमा फेरि एकचोटि यो आयोजकलाई धन्यवाद दिन चाहन्छु र यो युरो स्कुलको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। अहिले एसईई दिएका भाइ बहिनीहरूले राम्रो अङ्क ल्याएर उच्च शिक्षामा एकदम राम्रो प्रगति गरून्, भोलि देशको लागि एउटा कर्णधारको रूपमा विकास होऊन्। बरु आजका विद्यार्थी भनेका भोलि देशका कर्णधार हुन्। भोलि देशले चाहिँ यसैबाट प्रधानमन्त्री पाओस्, यसैबाट राष्ट्रपति पाओस्, युरो स्कुलबाटै प्रधानमन्त्री, युरो स्कुलबाटै राष्ट्रपति, र युरो समग्र जुन माथिल्लो तहमा हुन्छ, त्यो सबै युरो स्कुलबाट भएको देख्न पाइयोस्। त्यसले गर्दाखेरि त्यो राज्यको जुन कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका हुन्छ नि, त्यतिखेर युरो स्कुलले नै, स्टुडेन्टले नै भरियोस्, यही शुभकामना दिन चाहन्छु। र युरो स्कुलको भविष्य एकदमै उज्जवल छ र युरो स्कुलले जुन 11, 12 चलाउने भनेको छ, यसलाई पनि पूर्ण रूपमा सफलताको शुभकामना। र अन्त्यमा युरो स्कुलको जय होस् भन्दै म यहाँबाट बिदा हुन चाहन्छु।